रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
आफैलाई विनम्र तुल्याउनुहोस्। म तपाईलाई केही सोध्न चाहन्छु, के तपाईँ गर्व गर्ने व्यक्ति हुनुहुन्छ? म जोनी एरिक्सन टाडा हुँ र मलाई थाहा छ कि म पक्कै पनि हुँ। म मूर्ख छैन। मैले पुस्तकहरू लेखेकी छु र मैले चलचित्रमा आफ्नो भूमिका दिएकी छु। मैले संसारभर यात्रा गर्ने र धेरै मानिससँग कुराकानी गर्ने मौका पाएकी छु। म व्हाइट हाउस अर्थात् अमेरिकी राष्ट्रपति भवन गएकी छु र मैले बिली ग्राहम जस्ता केही विख्यात व्यक्तिहरूलाई भेटेकी छु। म आफ्नै महत्त्वले गर्व गर्न सक्ने व्यक्ति हुँ। केवल त्यही जान्नु अर्थात् केवल त्यही जान्नु कि म ठूलो गर्व गर्नमा सक्षम छु। वास्तविक अहंकारबाट जोगिने यो मेरो पहिलो सर्वोत्तम प्रतिरक्षा हो, किनभने पहिलो कोरिन्थी 10 अध्यायको 12 हामीलाई चेतावनी दिन्छ, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। जब हामी आफ्नै प्रेस विज्ञप्तिहरूमा विश्वास गर्न थाल्छौँ तब हामीले आफैलाई समस्यामा पार्छौँ। जब हामी हाम्रो सोचाइमा भित्तैभरि ठूला ठूला रङ्गीबिरङ्गी पुरस्कारहरू झुन्ड्याउन थाल्छौँ तब हामी समस्यामा पर्छौँ। यस व्यक्तिले मलाई मन पराउँछ, त्यस व्यक्तिले मलाई मन पराउँछ, त्यस व्यक्तिले मेरो प्रशंसा गर्छ, त्यसरी नै त्यस व्यक्तिले पनि गर्छ। जब हामी अरूको प्रशंसामा रमाउन थाल्छौँ हामी समस्यामा पर्छौँ। जब हामी चाप्लुसी गर्ने टिप्पणी खोज्न थाल्छौँ वा प्रशंसाको अपेक्षा गर्न थाल्छौँ वा दयालु शब्दहरूको अपेक्षा गर्न थाल्छौँ, अनि जब यो आउँदैन तब हामी दुखी महसुस गर्छौँ। अनि यहाँ समस्या के हो भने जब हामीलाई लाग्छ कि ती विचार परमेश्वरलाई त्यति धेरै अपमानजनक छैनन् तब तपाईलाई थाहा हुन्छ कि तपाईको दिमाग त्यसबाट प्रभावित भइसकेको हुन्छ अनि यस संसारले परिवर्तन गरिसकेको हुन्छ र यसले घमण्डलाई घमण्डको रूपमा पनि चिन्दैन। हामीलाई लाग्छ कि परमेश्वरले यसको व्यवस्था गर्नुहुन्छ र यो हाम्रो मानवीय भाग हो भन्न थाल्छौँ। आखिरमा परमेश्वर हाम्रो रूप जान्नुहुन्छ र हामी केवल धुला हौँ भनी उहाँ सम्झनुहुन्छ। उहाँ हाम्रा कमी कमजोरीहरू बुझ्नुहुन्छ। तर यो एउटा खास कुरो हो जसलाई परमेश्वरले सहन गर्नुहुन्न। उहाँ यसलाई घृणा गर्नुहुन्छ। उहाँले आफ्नो महिमा अर्कासँग बाँड्नुहुने छैन। जबसम्म तपाईँ अन्तत उहाँ सामु आफूलाई नम्र पार्नुहुन्न तबसम्म उहाँले तपाईँलाई अलिकति थप अनुग्रह दिएर कठिनाई पार गराउनुहुन्न। परमेश्वरले घमण्डीहरूलाई सहनुहुन्न। वास्तवमा उहाँले घमण्डीहरूको विरोध गर्नुहुन्छ भनी याकुब 4 अध्यायमा बताएको छ। केही अनुवादले भन्छन् कि उहाँ घमण्डीहरूको विरुद्धमा हुनुहुन्छ र उहाँले घमण्डीहरूको प्रतिरोध गर्नुहुन्छ। मलाई लिभिङ बाइबलले यसलाई कसरी व्यक्त गर्छ भन्ने कुरो मनपर्छ। याकुब 4 अध्यायमा यसले भन्छ कि परमेश्वरले आफूलाई ती व्यक्तिहरूको विरुद्धमा उभ्याउनुहुन्छ जो आफूलाई ठूला ठालुको रूपमा विश्वास गर्दै स्वार्थी र आत्मनिर्भर हुन्छन्। ओहो प्रिय, यदि तपाईँ प्रशंसा खोज्दै हुनुहुन्छ र तपाईँको विचारमा तपाईँ ठिक हुनुहुन्छ भनी सोच्दै हुनुहुन्छ भने अनि तपाईँ नियमित रूपमा प्रार्थना नगरी वा दैनिक वचनमा प्रवेश नगरी ठिक गर्दै हुनुहुन्छ भनी सोच्दै हुनुहुन्छ भने अनि यदि त्यो तपाईँ हुनुहुन्छ भने कृपया जान्नुहोस् कि परमेश्वरले तपाईँको विरोध गर्नुहुन्छ र उहाँले ती व्यक्तिहरूलाई मात्र अनुग्रह दिनुहुन्छ जो यसो भनी स्वीकार गर्न छिटो हुन्छन्। हो, त्यो मै हुँ, म त्यस्तै छु। म केवल घमण्डभन्दा धेरै कुरा गर्न सक्षम छु। मैले पनि सिक्दै आएकी छु र म अझै पनि त्यो पाठ सिक्दैछु। त्यसैले म मेरो व्हिलचेयरका लागि निकै आभारी छु। मलाई प्रभुको कति आवश्यकता छ। उहाँ बिना म केही पनि होइन। उहाँको अनुग्रह नभएको भए म कति चाँडो लड्ने थिएँ भन्नका लागि यो मेरो अटुट सम्झना हो। हे परमेश्वर, मलाई तपाईँको अनुग्रह चाहिन्छ। हे प्रभु, मलाई हरेक बिहान उठ्दा र यस व्हिलचेयरको सामना गर्दा तपाईँको शक्ति चाहिन्छ। प्रिय मित्र, आज तपाईँका सीमितताहरूका लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यो तपाईँको व्हिलचेयर वा जुनसुकै कुरो हुन सक्छ। आफ्ना कमी कमजोरीमा घमण्ड गर्नुहोस्।
आफ्ना सीमितताहरूमा आनन्दित हुनुहोस्, किनकि ती नै यस्ता कुरा हुन् जसले तपाईँलाई घमण्डी स्वतन्त्र रूपमा आफैमा भर पर्ने हुनबाट जोगाउन सक्छन्। अनि के तपाईँ आज याकुब 4 अध्यायमा व्यक्त बाँकी सल्लाह पालन गर्न मसँग सामेल हुनुहुनेछ? परमेश्वरका नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। तिमीहरूका हात चोखा पार, तिमीहरूका हृदय शुद्ध पार। प्रभुको सामुन्ने आफैलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। तपाईँका सबैभन्दा मिल्ने साथीहरूले तपाईँको बारेमा भनेको सबै कुरामा विश्वास नगर्नुहोस्, बरु परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, जब यसले भन्छ कि उहाँले विनम्रहरूलाई मात्र अनुग्रह दिनुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।